सानानीको लड्के जोबान ढल ढल ढल्क्यो, सानानीको लड्के जोबान ढल ढल ढल्क्यो, जता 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 जोबान ढल्क्यो यो मन त्यतै पल्क्यो साइली। उहाँले गाएको चाहिँ हेरेँ मैले, अब उहाँलाई त देख्न पाएन, आँखा मात्र देखेको उहाँ, तर चाहिँ उहाँले गाउनुभएको लाइभ पनि देखेँ नभनौँ, अब उतापट्टि अर्को रुममा उहाँले गाइराख्नु भएको थियो, म चाहिँ रेकर्डिङ स्पोट अगाडि थिएँ।
हजुर हजुर
देखियो अब आँखा पनि यति मात्रै बाँधेर आउनुभएको थियो।
हजुर हजुर। अनि गीत पनि त्यस्तै गाउनुभयो?
अनि भित्र गइसकेपछि उहाँले चाहिँ अब सबै लाइटहरू अफ गरेर यताबाट सर्जकले भनिदिएको भरमा गीत गाइदिनु भयो। उहाँहरूलाई मैले हेपेर, लोकदोहोरी क्षेत्रको मोडलहरूलाई हेपेर अथवा उहाँहरूको अनयोग्य हुनुहुन्छ भन्ने किसिमले चाहिँ उहाँहरूलाई रोजेको होइन। उहाँ
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र आफ्नै अनलाइन टिभी। आज मसँग दुईवटा मिडियाको म एकैचोटि अन्तर्वार्ता गर्दैछु र आजको अन्तर्वार्ता अलिकति केही फरक छ। नेपाली लोकदोहोरी क्षेत्रमा आज बढी हामी केन्द्रित हुँदैछौँ। हामीसँग हुनुहुन्छ विगत एक वर्षदेखि नेपाली लोकदोहोरी क्षेत्रमा आफूले निकै प्रखर तरिकाले अगाडि बढाइराख्नुभएका एक गायक विक्रम राणा। उहाँको नयाँ गीत साइलो बोलको नयाँ गीत आज विमोचन भएको छ। युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, रिलिज भइसकेको छ। निकै नै सुन्दर बनेको छ। हामीले कार्यक्रममा भिडियो पनि हेऱ्यौँ। दिलीप रायमाझी र कविता नेपालीको अभिनय रहेको छ। भिडियो निकै राम्रो बनाएको छ र गीत त उत्तिकै राम्रो छ। धेरैले प्रशंसा पनि गर्नुभएको छ। हामीसँग उक्त गीतका गायक हुनुहुन्छ विक्रम राणा। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ आफ्नै अनलाइन र दर्पण मिडियामा।
हजुर धन्यवाद आशिष राणाजी, अनि अनलाइन मिडिया दर्पण मिडिया अनि आफ्नै अनलाइन हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा म विक्रम राणाको नमस्कार।
दर्पण मिडिया। हजुर। अब आज हामी तपाईँको गीतको माहौलमा छौँ होइन, त्यही अनुसारले कुराकानी गरौँ। साइलो भन्दै गर्दा अलिकति नेपाली ठेट शब्द होइन, शब्द तपाईँले शिव हमालजीसँग सापटमा लिनुभयो होइन, यो कसरी तपाईँहरू कुरा कसरी चल्यो, कसरी यो गीत आउनुपर्छ बाहिर भन्ने कुरा आयो?
हजुर हजुर। अब यो त सिर्जना शिव हमाल सरले गर्नुभएको, उहाँको सिर्जनाहरू मलाई पहिलेदेखि नै एकदम मन पर्थ्यो अनि उहाँसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भित्री आत्मादेखि पहिलेदेखि नै थियो। त्यो कारणले चाहिँ उहाँलाई सर्च गर्दै गर्दै जाँदाखेरि उहाँ मेरो आदरणीय सोल्टी सन्दीप नेउपानेको लालुमै अहिले सफल पनि भयो। त्यो गीत गर्ने क्रममा उहाँसँग चिनजान भयो अनि ल एउटा गीत गरिदिनु पर्यो मेरो लागि भनेको संयोगले यही साइलो जुर्यो अनि यसैलाई यो हाम्रो कामलाई अगाडि बढाइयो।
जस्तो भनौँ न, आज लालुमैको पनि 1 करोड होइन पुगेको चाहिँ सफलता आज मनाइयो होइन, केक काटियो र त्यो पनि शिवजीकै सिर्जना। कहीँ कतै लालुमाईको सफलतासँग लोभिनु भएको त होइन नि कतै?
नै यसको हाम्रो रेकर्डिङ कार्य चाहिँ लगभग लालुमै र यो साइलोको सँगसँगै भएको हो। अहिले चाहिँ विमोचन मात्रै पछि भएको हो, सरेको हो। किनकि सँगसँगै विमोचन गर्दाखेरि अब बाहिर ल्याउँदाखेरि दुईवटा गीत जुध्यो भने एउटै सर्जक एउटै ठाउँको हामी गायकहरू पनि सन्दीपजी म एउटै ठाउँको, त्यो भावनाले जुध्यो भने अब असर पर्ला एकअर्कालाई भनेर चाहिँ मैले चाहिँ पछाडि सारेको, उहाँको चाहिँ अगाडि आएको। तर चाहिँ शिव हमाल सरदेखि लोभिएको, तर लालुमैदेखि लोभिएको चाहिँ नभनौँ। अहिले त लोभिने कन्डिसन छ नै, तर चाहिँ त्यो कन्डिसनमा चाहिँ अब लालुमै बजारमा आइ नसक्दै मेरो गीत चाहिँ रेकर्डिङ भएको थियो।
हजुर हजुर। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो दुईवटा गीत सँगसँगै बेलामा रेकर्ड भएको भन्नुभयो होइन, कहीँ कतै लालुमाई भन्दा साइलो अगाडि आएको भए सायद आज साइलोको 1 करोडको सफलता केक काटिन्थ्यो कि? त्यो एउटा पश्चाताप छैन तपाईँलाई, कहीँ मैले अगाडि ल्याउनु पर्थ्यो कि भन्ने?
त्यो पनि नै त्यो छैन। सन्दीपजी सफल हुनु पनि मेरो लागि म सफल भएको सरह नै हो। यो क्षेत्रमा प्रवेश गराउनु हुने र सबैलाई चिनजान गराउनु हुने आदरणीय मेरो सोल्टी सन्दीपजी नै हो।
हजुर
त्यो भावनाले उहाँ सफल हुनुमा मेरो कुनै चिन्ता छैन, म एकदम खुसी छु।
हजुर
उहाँले केक काट्नु नै मैले काट्नु बराबर हो, त्यस्तो कुनै पश्चाताप छैन।
हजुर। जस्तो अब म अलिकति तपाईँको गीतसँगै बढी म केन्द्रित हुन चाहेँ। विक्रम राणाले एकदमै बहुचर्चित गायिका बिष्णु माझीसँग हातेमालो गरेर गीत गाउनुभयो, तर आज यति ठुलो खुसियालीको बेलामा बिष्णु माझीजी हुनुहुन्न कि तपाईँले निमन्त्रणा दिनु भएन कि के हो आज खास?
हामीले अब डाइरेक्ट बिष्णु माझीलाई भेट्न सम्भव त छँदै छैन, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो।
हजुर हजुर।
बिष्णु माझीलाई बाहिर ल्याउन, उहाँलाई देख्न, उहाँको बाहिर लाइभ हेर्न तमाम दर्शकहरू हुनुहुन्छ, हामी पनि छौँ, हामी पनि उहाँको फ्यान हो, सँगसँगै काम गरे पनि अब हामी सँगै उहाँलाई चाहिँ निमन्त्रणा नदिएको होइन, हामीले सुन्दरमणि दाईलाई निमन्त्रणा दिएको। अब चाहिँ बिष्णु माझी कहिले पनि बाहिरै आउन चाहनुहुन्न, अब उहाँ होला कुनै व्यक्तिगत कारण होला, तर चाहिँ हामीले निमन्त्रणा चाहिँ दिएको हो।
त्यसो भनौँ न, धेरै व्यक्तिहरूले भन्नुहुन्छ नि बिष्णु माझीसँग फेस टु फेस गाउने अवसर निकै कमलाई मिल्छ भने तपाईँलाई चाहिँ त्यो अवसर मिल्यो कि नै, कि छुट्टै छुट्टै गाउनु हो तपाईँहरू गीत?
नै गीत त छुट्टा छुट्टै गाइयो, तर चाहिँ उहाँले गाएको चाहिँ हेरेँ मैले। अब उहाँलाई त देख्न पाएन, आँखा मात्रै देखेको उहाँ, तर चाहिँ उहाँले गाउनुभएको लाइभ पनि देखेँ नभनौँ, अब उतापट्टि अर्को रुममा उहाँले गाइराख्नु भएको थियो, म चाहिँ रेकर्डिङ स्पोट अगाडि थिएँ।
हजुर हजुर।
उहाँले गाएको चाहिँ सुनेँ, उहाँले गाउनुभएको अनुभवहरू लिएँ।
त्यसो भनेपछि कहीँ कतै तपाईँले चाहिँ बिष्णु माझीलाई चाहिँ उपस्थित गराउन नसक्नु पछाडि तपाईँलाई कारण के लाग्छ? बिष्णु माझीको आफ्नै त्यो कुरा थियो अथवा उहाँको, किनभने मिडियामा जस्तो तपाईँले पनि भन्नुभयो नि मिडियामा पनि यो कुरा आइरहेको भनेर, यो कुरा सँगसँगै गर्दै गर्दा त कहीँ कतै हल्ला त फेरि पारिवारिक कारणले गर्दा अथवा उहाँको श्रीमानले पनि हस्तक्षेप गरेर उहाँलाई चाहिँ बाहिर ल्याउन खोज्नु भएको भन्ने पनि त कुरा आइरहेछ, कहीँ कतै तपाईँलाई पनि त्यो हस्तक्षेप त भयो होइन?
नै त्यो मलाई जहाँसम्म अब वास्तविक कुरा त के हो मलाई थाहा भएन।
हजुर।
मैले चाहिँ अब उहाँसँग एउटा मात्रै सहकार्य गरेको अवस्थामा मैले उहाँ दाइले, सुन्दरमणि दाइले बिष्णु दिदीलाई लिएर आउनुभएको थियो। अनि त्यो क्रममा उहाँहरू प्रस्तुत हुने क्रमहरू हुन्छ, उहाँहरूको व्यवहार त्यहाँ स्टुडियोमा प्रस्तुत हुने व्यवहारहरू देख्दाखेरि, तर पारिवारिक कारणले चाहिँ बिष्णु दिदी बाहिर मिडियामा नआउनु भएको जस्तो लाग्दैन। उहाँ आफ्नै इच्छा चाहनाले म जाँदिनँ भनेर एउटा कुनै योजनाले नआउनु भएको जस्तो लाग्छ। त्यहाँ चाहिँ सुन्दरमणि दाईहरूले अब त्यो रेकर्डिङ गर्ने क्रममा देखि लिएर आउने क्रममा, जाने क्रममा एकदम राम्रोसँग रेस्पेक्ट गरेर सानी नानी भनेर यो टाइपले बोल्नुभएको त्यस्तो मलाई लागेन। सुन्दरमणि दाई अथवा कुनै पनि घर फ्यामिलीबाट त्यस्तो भएको जस्तो लागेन मलाई।
त्यस्तो भनेपछि तपाईँले बिष्णु माझीलाई चाहिँ आँखा मात्रै देख्नुभयो, त्यो बाहेक देख्न पाउनु भएन?
देख्न पाइएन, आँखा देखियो, अब आँखा पनि यति मात्रै बाँधेर आउनुभएको थियो।
हजुर हजुर। अनि गीत पनि त्यस्तै गाउनुभयो?
अनि भित्र गइसकेपछि उहाँले चाहिँ अब सबै लाइटहरू अफ गरेर यताबाट सर्जकले भनिदिएको भरमा गीत गाइदिनु भयो। एकदम उहाँको माइन्ड पनि क्याच माइन्ड रहेछ, एकदम छिटो क्याच गर्ने। अनि कहिले पनि सुन्दै नसुनेको हामीहरूले डोमी सोमी सुनेर एकदम प्र्याक्टिस गरेर गाउनु पर्थ्यो भने उहाँले चाहिँ डाइरेक्टली अब शिव सरले यतादेखि ल यसरी गाउने, यो छ मेलोडी भनिसकेपछि उहाँले डाइरेक्ट क्याच गरेर अनि सुन्दरमणि सरले यतादेखि गाइड गरिसकेपछि त्यो किसिमले गाउनु हुने रहेछ। गाएको त देखिँदै देखेन, अब स्वर मात्रै सुने।
जस्तो तपाईँको पर्सनल कन्भर्सेसन भएको छ कि नै? कन्भर्सेसन चाहिँ उहाँसँग त्यति बेला भयो कि नै? केही बोलचाल, हेलो हाई?
नै भएन, बोलचालै भएन। अब हाम्रो पेमेन्ट लिने कुरा हो, पेमेन्ट पनि हाम्रो सुन्दरमणि सरले लिनुभयो।
हजुर हजुर।
त्यो उहाँसँग कुनै दोहोरो अन्तर्वार्ता केही गर्न पाएन, गर्न पाएको भएपछि भाग्यमानी नै ठान्थेँ होला मैले।
भनेपछि यो त विडम्बना नै भएन र जहाँसम्म लाग्छ दर्शकवृन्द, हामीलाई पनि अलिकति फरक कुरा लाग्यो यो चाहिँ, किनभने एउटा गायक र गायिकाको एउटा बोल्न सक्ने एउटा अवस्था पनि रहेन भनेपछि त यो त ठुलो विडम्बना होइन र?
ठुलो विडम्बना हो। हामीहरूले पनि अब उहाँलाई बाहिर देख्न चाहन्छौँ, हामी मात्रै नभएर तमाम दर्शकहरूले उहाँको गीतहरू अहिले एक से एक हिट भएको छ। अहिले सालको पात पनि उहाँकै स्वरमा आएको गीत हो, अनि अहिलेको लालुमै पनि उहाँकै स्वरमा आएको गीत हो।
हजुर हजुर हजुर
दुई दुईवटा अहिले लोकदोहोरी क्षेत्रलाई सफल पार्नमा उहाँको स्वरको ठुलो भूमिका छ। सबैको चाहना हो, तर चाहिँ चाहना हुँदाहुँदै पनि अब उहाँको वास्तविक आफ्नो आन्तरिक कारणले आफ्नो स्वेच्छाले बाहिर आउन चाहनुहुन्न भने अब हामीहरूले जबरजस्ती गरेर पनि भएन। मिडियामा त अस्ति न पोखरा जाँदा पोखराको घटना पनि हजुरहरूले थाहा पाउनुभयो होला होइन। अब त्यो सबै कुराहरू हेर्दाखेरि उहाँ आफ्नै स्वतन्त्रताले नै भित्रै बस्नुभएको जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, अब यो प्रसङ्ग बस कुरा आएर मैले अलिकति कुरालाई जोड्या मात्रै हो होइन, किनभने बिष्णु माझीजीको बारेमा हामी सबैलाई थाहा नै छ, धेरै दर्शकहरूलाई अवगत पनि छ। उहाँले भने यस्तै धेरैको चाहना छ उहाँलाई हेर्ने, किनभने विगत 10 वर्षदेखि उहाँको एउटै फोटो चलाएर अहिलेसम्म चलिरहेको छ होइन। उहाँ कस्तो हुनुभएको छ भन्ने कुरा पनि इभन एउटा गायक जसले उहाँसँग गीत गाउने ठुलो काम गर्नुभयो उहाँले समेत उहाँको अनुहार राम्रोसँग हेर्न पाउनु भएन भनेपछि कति ठुलो विडम्बना होला हामी पनि देख्न सक्छौँ होइन। र अब अलिकति म प्रसङ्ग मोड्छु होइन, दाङको तपाईँ ठिटो होइन, काठमाडौँ आएर एउटा कर्म गर्दै हुनुहुन्छ होइन, नेपाली लोकदोहोरी क्षेत्रमा रुचि अथवा आकर्षण कसरी बढ्यो? किनभने आधुनिक क्षेत्र पनि थियो होला, त्यो बाहेक अरू गीतहरू पनि थियो होला, तर लोकदोहोरीमा बढी फोकस हुनुको कारण चाहिँ?
मैले पहिला सानोमा गुनगुनाउने क्रममा लोकदोहोरीभन्दा बेसी आधुनिक नै गुनगुनाउँथेँ, तर चाहिँ अब सङ्गत गुनाको फल हुँदो रहेछ। अब साथीहरू अब सबै लोकदोहोरी क्षेत्रका साथीहरू अलिक बढी चिनजान भयो, मलाई काम गर्ने क्रममा पनि त्यतादेखि सहजता भयो।
हजुर,
अनि त्यसमा भन्दा पनि अब लोकदोहोरी क्षेत्र आधुनिक गीतहरू अब छुट्टै छुट्टै प्याटर्नका हुन्छन्, लोकदोहोरी एउटै एउटै प्याटर्नका, अनि हाम्रै गाउँठाउँलाई समेटेर आफ्नै परिवेशलाई समेटेर गर्ने भावनाले पछि चाहिँ अब गर्दै आउने क्रममा लोकदोहोरीलाई मन परायो हुनाले अब अहिलेसम्म 4वटा गीत लोकदोहोरी गीत बजारमा ल्याइसकेको छु। त्यो कारणले चाहिँ लोकदोहोरीतिरै आएँ म।
अनि साँच्चीकै तपाईँले भन्न त एक किसिमले अलिक फरक तरिकाले भन्नुभयो, तर हामीहरूले हेर्दै गर्दा सुन्दै गर्दा लोकदोहोरीमा तपाईँको आवाज पनि निकै राम्रो सुनिएको छ। जहाँसम्म लाग्छ विक्रमको स्वर लोकदोहोरीको लागि बनेको हो कि भन्ने किसिमको एउटा भान पनि परेको छ होइन। यही कुरालाई जोडेर तपाईँको आज साइलो गीत रिलिज भएको छ, साइलोको केही टुक्का सुन्न मिल्छ थोरै?
मिल्छ।
ल सुनाइदिनु दर्शकहरूलाई लाइभ आज।
हस्। सानानीको लड्के जोबान ढल ढल ढल्क्यो, सानानीको लड्के जोबान ढल ढल ढल्क्यो, जता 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 जोबान ढल्क्यो यो मन त्यतै पल्क्यो साइली, खर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, सँगै रुम्ला सँगसँगै हाँसौला। Thank you.
निकै नै राम्रो गीत। दर्शकवृन्द, तपाईँले मैले अघि नै बताइसकेँ, रिलिज भइसकेको छ गीत युट्युबमा। तपाईँले साइलो भनेर सर्च गरेर अथवा उहाँको नाम लिएर पनि सर्च गरेर तपाईँले यो गीत मजाले तपाईँले हेर्न सक्नुहुन्छ। र म अलिकति तपाईँले आधुनिकको पनि कुरा जोड्नुभयो होइन, आधुनिक गीत भोलिको दिनमा आउने सम्भावना के छ? किन तपाईँ रुचि त तपाईँ त्यसमा पनि रहेछ नि त।
नै रुचि चाहिँ हो, अब राम्रो गीत पाएपछि अब नाइ नगर्ने भन्ने हुँदैन।
हजुर हजुर
अब राम्रो राम्रो चिजको जसलाई पनि मन जान्छ राम्रो चिजमा होइन, त्यो स्वाभाविक नै हो।
हजुर हजुर।
यदि आफ्नो स्वरलाई सुट हुने खालको राम्रो गीत पाएपछि म आधुनिकलाई पनि गर्न सक्छु।
आधुनिक गीत कुनै सम्झिनुहुन्छ तपाईँ? त्यति रुचि राख्ने मान्छे कुनै गीत सम्झिनुहुन्छ थोरै टुक्का?
सम्झिन्छु मैले।
हजुर।
तिमी फुल्यौ कतै म फुले कतै, म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। यो चाहिँ मैले सानैदेखि एकदम मनपर्ने गीत, गाइरहने गीत हो। अब एकदम मनपर्छ मलाई।
अब अलिकति तपाईँले झन्डै एक वर्ष भए तापनि एक वर्षमा जहाँसम्म लाग्छ तपाईँले नेपाली लोकदोहोरी क्षेत्रलाई धेरै हिसाबले बुझिसक्नु भएको छ। चारवटा गीत निकाल्नु भनेको सानो कुरो पनि होइन होइन, र त्यही तरिकाले अगाडि बढी पनि राख्नु भएको छ। त्यही प्रसङ्गमा म अलिकति एउटा कुरा जोड्न चाहन्छु, तपाईँहरूसँग बढी यो कुरा अलिकति टच पनि छ। केही समय अगाडि लोकदोहोरी क्षेत्रकै मोडलहरूले एउटा विवाद निकाल्नुभयो, किनभने यो विवाद तपाईँसँग किन जोडिन्छ भने नेपाली चलचित्रका नायकलाई तपाईँले आफ्नो गीतमा समावेश गर्नुभएको छ होइन, र अरू म्युजिक भिडियोहरूमा प्राय देखिने कविता नेपालीलाई बुइबुइका विनर होइन, उहाँलाई पनि तपाईँले समावेश गर्नुभएको छ। तर धेरै नेपाली लोकदोहोरी क्षेत्रमा विगत वर्षौँदेखि काम गरिरहनु भएको मोडलले एउटा गुनासो के पोख्नु भएको छ भने हामीलाई अलिकति चान्स दिएन, अथवा हामीलाई चाहिँ अलिकति पन्छाउँदै गएको हो कि, अथवा हामीले अलिकति थोरै पैसा पनि बढाएर माग्यो भने हामीलाई दिन उहाँहरू गाह्रो मान्नुहुन्छ सर्जकहरू, तर नेपाली हिरोइनहरूलाई चाहिँ अथवा नेपाली हिरोहरूलाई चाहिँ उहाँहरू धेरैभन्दा धेरै रकम तिरेर पनि खेलाउन तयार हुनुहुन्छ भनेर र उहाँलाई ब्यान्ड पनि गर्नुपर्छ भनेर धेरैले त गुनासो पनि पोख्नु भएको छ नि। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा अब मैले लोकदोहोरी क्षेत्रका कुनै पनि मोडेलहरूलाई उहाँहरूको क्यापेसिटी नभएर उहाँहरूलाई चान्स नदिएको होइन। अब लोकदोहोरी क्षेत्रमा पनि धेरै कलाकारहरू हुनुहुन्छ, धेरै मोडलहरू हुनुहुन्छ, एकदमै उत्कृष्ट मोडेल नृत्याङ्गनाहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो विशेष सम्मान छ। अब मान्छेको एउटा चाहिँ यसलाई खेलाउँ, योसँग काम गर्न पाए हुन्थ्यो होइन, त्यो चाहिँ छुट्टै किसिमको रुचि हुन्छ मसँग। अब उहाँहरू चाहिँ अनयोग्य भएर मैले चाहिँ यतातिरको क्षेत्रको फिल्मी क्षेत्रकोलाई रोजेको होइन। उहाँहरूलाई विशेष सम्मानको साथमा उहाँहरूको क्यापेसिटी नभएर अथवा उहाँहरूले गर्न नसक्ने भएर रोजेको होइन। उहाँहरूले पनि एकदम मैले उहाँहरूले भन्दा राम्रो काम गर्नुहुन्छ, तर चाहिँ एउटा मेरो भित्री आत्मादेखि कविता नेपालीलाई खेलाउन पाए हुन्थ्यो, एउटा भित्री एउटा चाहना हुन्छ नि, दिलीप रायमाझी दाईलाई खेलाउन पाए हुन्थ्यो। त्यो भावनाले चाहिँ मैले उहाँहरूलाई रोजेको हो, नत्र उहाँहरूलाई मैले हेपेर लोकदोहोरी क्षेत्रको मोडलहरूलाई हेपेर अथवा उहाँहरूको अनयोग्य हुनुहुन्छ भन्ने किसिमले चाहिँ उहाँहरूलाई रोजेको होइन। उहाँहरूप्रति विशेष सम्मान छ। मैले योभन्दा अगाडि पनि आरुषि बहिनीलाई खेलाएको थिएँ तिजको गीतमा, अनि नयाँ एकदम फ्रेस मोडल सोमिया राणालाई पनि खेलाएको थिएँ।
हजुर हजुर
लगायत अब धेरैसँग सहकार्य अझै हामीहरू यो पाटोको लोकदोहोरी पाटोको भइसकेपछि उहाँहरूसँग सहकार्य भोलिका दिनमा हुन्छ।
हजुर
नयाँ नयाँ आउँदाखेरि अब फल्नालाई खेलाउँदाखेरि चल्छ कि अझ अथवा उसलाई खेलाउँदाखेरि राम्रो हुन्छ कि भन्ने हिसाबले एउटा भित्री आत्मादेखि आउने भावनाले उहाँहरूलाई रोजेको, उहाँहरूलाई हेपेर अथवा उहाँहरूको अनयोग्य भएर रोजेको के अरे उहाँहरूलाई नरोजे चाहिँ होइन।
हजुर। जस्तो उहाँले भनेको कुरा चाहिँ, जस्तो उहाँले जुन भन्नुभएको छ एउटा ब्यान गर्नुपर्छ अथवा उहाँहरूलाई यो क्षेत्रमा प्रवेश निषेध गर्नुपर्छ होइन, हामी हुँदाहुँदै भनेर त्यो चिज चाहिँ तपाईँलाई कतिको जायज लाग्छ? त्यो सही हो कि साँच्चै कि नेपाली चलचित्रका हिरोइनहरूलाई अथवा हिरोहरूलाई चाहिँ नेपाली लोकदोहोरीमा खेलाउनु साँच्चीकै बन्द गर्नुपर्छ? उहाँले राखेको माग सही हो?
उहाँहरूको लागि त सही नै हो। सबै हामीहरूले अब एउटै फिल्डको भइसकेपछि उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई ल्याउनुपर्छ, त्यो स्वाभाविक नै हो। तर चाहिँ ब्याड नै गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अब उहाँहरू पनि धेरै सफल मोडलहरू हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि अब हामीहरूले चाहिँ आफ्नो कसैको त इच्छा हुन्छ नि त, इच्छा हुँदाहुँदै त्यसलाई ब्यान्ड गरेर अब तपाईँको चाहिँ उसको अब राख्न मन भएको मान्छेहरूको उसको चाहनालाई त आफ्नो चाहनालाई अगाडि सारेर उसको चाहना मार्न त भएन नि त, होइन।
हजुर
त्यो भावनाले अब उहाँहरूले राखेको माग स्वाभाविक नै हो। एक किसिमको त्यसलाई पनि म सपोर्ट गर्छु र त्यसलाई ब्यान्ड नै गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर। अब दर्शकवृन्द अलिकति हामी अब अन्ततर्फ पनि छौँ होइन, जहाँ जाँदै अलिकति अब लालुमाई त सफल भइहाल्यो, त्यसपछि आएर साइलो तपाईँ शिव हमालजीसँगै तपाईँले सहकार्य गर्नुभयो। अब साइलोको पनि सफलताको धेरैले कामना गर्नुभएको छ र जहाँसम्म हामी पनि विश्वस्त छौँ कि सायद अलिकति सफलता 1 करोड छिटै काटोस् र तपाईँहरूले त 1 करोड पुगेपछि फेरि केक काटेर तपाईँले सम्मान कलाकारलाई गर्ने पनि भन्नुभएको छ अरे, कमिटमेन्ट।
अब त्यो त नै अहिले चाहिँ त्यो घोषणा चाहिँ गरिसकेको छैन। अब यो चलिआएको छ।
होइन हजुर हजुर
अब लोकदोहोरी क्षेत्रको एउटा छुट्टै किसिमको अहिले ऊ बसिसकेको छ। त्यो भावनाले अब उत्सव चाहिँ मनाउन सकिन्छ। अब 1 करोड अहिले लोकदोहोरी क्षेत्रको लागि ठुलै कुरा हो।
हजुर
लोकदोहोरी अब हजारौँ गीतहरू निस्किएको छ, तर चाहिँ लोकदोहोरी क्षेत्र करोड क्लबमा दर्ता हुने गीत चाहिँ काउन्टेबल छ, 4वटा मात्रै गीतहरू छ अहिलेसम्म होइन।
हजुर हजुर हजुर
अब सालको पातको टपरी सबभन्दा पहिला उही खोलीको पानी पुग्यो, अनि त्यसपछि बोल माया।
हजुर
अहिले चाहिँ एकदम छिटो र एकदम दर्शकहरूको मायाले गर्दाखेरि लालुमै चाहिँ एकदम छोटो अवधिमै करोड क्लबमा प्रवेश गर्न सफल भयो। त्यो भावनाले त्यो चाहिँ गर्न सकिन्छ।
हजुर। अब जहाँ जाँदै होइन अलिकति, किनभने साइलो त आइसक्यो होइन, र साइलो पछिको अब किनभने धेरै दर्शकहरूलाई तपाईँको बारेमा अलिकति अपडेट पनि लिन मन लाग्यो होला होइन। अब विक्रमको अब यस पश्चात कस्तो कस्तो गीतहरू आउँछ भनेर धेरैलाई अलिकति कौतूहलता पनि होला, अलिकति बताइदिनु न दर्शकहरूलाई अब साइलो पछिको विक्रमको के के गीतहरू आउँछ?
म चाहिँ अहिले नै अब यो गीत आउँछ भनेर प्रिपेयरमा चाहिँ छैन। अब पहिला यो साइलोको रिजल्ट हेरौँ, किनकि अब बिग बजेटमा यो हामीहरूले तयार गरेका छौँ।
हजुर हजुर
अब कुनै पनि कुराहरू अब क्यामेरादेखि लिएर अब हामीहरूको मोडेलहरूदेखि लिएर सबै कुराहरू एक्सपेन्सिभ छ।
हजुर हजुर हजुर।
यसलाई पहिला यसको रिजल्ट हेरेर अनि यसको प्रतिक्रिया के आउँछ, हाम्रो दर्शक श्रोताहरूले कतिको माया गरिदिनुहुन्छ, अनि त्यसपछि बल्ल अर्को गीतको लागि प्रोसेस गर्ने उसमा छु म। अहिले नै रेडी चाहिँ छैन।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ गायक विक्रम राणासँग, जसको बिल्कुलै नयाँ गीत साइलो भर्खर मात्र रिलिज भइसकेको छ र तपाईँले मजाले युट्युबमा उहाँको नाम सर्च गरेर अथवा साइलो भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। र जहाँ जाँदै तपाईँले यति बेला यो दर्पण मिडिया र आफ्नै अनलाइन मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त म नवगायक नै भनौँ, म विक्रम राणाको नमस्कार छ। आज मात्रै विमोचन भएको गीत साइलो बजारमा लिएको छु। हर पूर्ण कोसिस गरेर एकदम राम्रो गराउने कोसिस गरेको छु, गर्छु भन्दा भन्दै कतिपय कामहरू हजुरहरूलाई मन पनि नपर्न सक्छ। जहाँसम्म मन पराइदिनु होला। आजबाट युट्युबमा आएको छ, मेरो गीतहरू पनि अब करोड क्लबमा दर्ता गराइदिनु होला भन्ने चाहिँ अपेक्षा गरेको छु। सम्पूर्ण जसले हेर्नु भएको छ यो दर्पण मिडिया अनि आफ्नै अनलाइन टिभी हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई यो मेरो गीतलाई सेयर गरिदिनु होला, जति सक्यो माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई साइलोको लागि हामी दुईटै मिडियाको तर्फबाट सफलताको शुभकामना र आफ्नै अनलाइन मिडिया र दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि दुवै मिडियाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम दर्पण मिडिया अनि आफ्नै मिडिया अनलाइन टिभीले मलाई आज दुई शब्द राख्ने अवसर दिनुभयो। हजुर आशिष राणाजी लगायत सम्पूर्ण यो अनलाइन टिभीको परिवारलाई मेरो भित्री आत्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।